माधव कल्पितज्यू, यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र जे जति अहिले पर्खेर बसिरहनु भएको छ पत्रकारज्यूहरू सबैमा म चाहिँ मेरो तर्फबाट अथवा नागरिक बचाउ दलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। म तपाईहरूलाई के भन्न चाहन्छु भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले जम्मा दुई क्याटेगोरीका माग राखेर 2079 सालदेखि यो आन्दोलन गरिरहनु भएको थियो। यो महाअभियानको माध्यमबाट यो आन्दोलन गरिरहनु भएको थियो। त्यसमा दुई क्याटेगोरी मध्ये एउटा यो देशको अहिले भइराखेको संविधानमा आमूल परिवर्तन गर्नुपर्छ, राज्य संरचनामा परिवर्तन गर्नुपर्छ भन्ने एउटा पाटो थियो भने अर्को यो देशका गरिब जनताहरू, निमुखा जनताहरू, भुइँ मान्छेहरू, सहकारी पीडितहरू र लघुवित्त पीडितहरूलाई कसरी राहत दिन सकिन्छ र विदेशमा पलायन भएका व्यक्तिहरूलाई कसरी स्वदेशमा चाहिँ ल्याउन सकिन्छ भन्ने दुईटा पाटोबाट उहाँले आन्दोलन गरिरहनु भएको थियो। र त्यो राज्य संरचनाको सन्दर्भमा उहाँले यो देश बचाउनको निमित्त, यो देशलाई चाहिँ विखण्डन हुनबाट बचाउनको निमित्त, यो देशका सम्पूर्ण जनतालाई एक ढिक्कामा चाहिँ बनाएर राख्नका लागि, आम नेपालीलाई एक सूत्रमा बाँध्नको लागि एउटा संवैधानिक राजसंस्था चाहिन्छ भन्नुभएको थियो। त्यस्तै गरेर हामीहरू अहिलेदेखि धार्मिक दृष्टिकोणले सबै मिलेर बसेको देशमा धार्मिक सहिष्णुता सहित एउटा पहिचानको निमित्त बौद्ध, किराँत र सहितको चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्नुभएको थियो। र त्यस्तै गरेर हाम्रो आर्थिक अवस्थाले धान्न सक्दैनौँ भनेर सङ्घीयता संरचनाको चाहिँ खारेज हुनुपर्छ भन्नुभएको थियो। त्यस्तै गरेर अर्को पाटोमा विभिन्न मागहरू राख्नु भएको थियो र यी माग राख्दै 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 आउँदाखेरि विभिन्न सरकारले दुर्गा प्रसाईलाई विभिन्न समयमा चाहिँ पक्राउँदै छोड्दै पक्राउँदै छोड्दै गरेको अवस्था चाहिँ छ। र अहिलेको सरकारले त के गरेको छ भने त्यो अभियानबाट, त्यो महाअभियानबाट, नागरिक बचाउ महाअभियानबाट 25 सूत्रीय माग राखे पनि 12वटा सूत्रकोमा, 12वटा पोइन्टहरूमा चाहिँ सरकारले सम्झौता गरेको छ। त्यो सम्झौता 15 दिनभित्रमा कार्यान्वयन गर्नुपर्ने कुरामा अहिलेसम्म सरकारले चाहिँ त्यसमा कुनै चाहिँ काम गरेको छैन। त्यसैले दुर्गा प्रसाईले के भन्नुभयो भनेदेखि हामीहरूले गरेका सम्झौता चाहिँ कार्यान्वयन होस् भनेर उहाँहरूले मागेको कुरा यति थियो। त्यो सरकारले ती मागहरू, त्यो गरेका सम्झौताहरू कार्यान्वयन नगरेको कारणले एउटा प्रेसर दिनको लागि उहाँले चाहिँ केही आन्दोलनका कार्यक्रमहरू पनि चाहिँ ल्याउनु भएको थियो। त्यो आन्दोलनको कार्यक्रम ल्याउने बित्तिकै उहाँलाई चाहिँ नि त्यो आन्दोलन हुन नसकोस् भन्ने हिसाब किताबले उहाँलाई चाहिँ नि पटक पटक चाहिँ हिरासतमा राख्ने, त्यस पछाडि किन कुनै कारण छैन, कुनै आधार छैन, त्यस पछाडि छोडिदिने गरेर 5-10 पटक त यो गरिसकेको अवस्था छ। त्यसैले अब आम नेपाली जनताहरूले बुझ्नुपर्नेछ कि सरकारले यस्तै गरिरह्यो भने आम नेपाली जनताहरूले सडकमा एउटा क्रान्तिकारी आन्दोलन पनि गर्न सक्छन्, अथवा अलिकति संयमित हुने मान्छेले लो दुर्गा प्रसाईलाई चाहिँ यहाँ राख्ने हो भने, कुनै एउटा परिसरभित्र सरकारले चाहिँ एउटा नजरबन्द जस्तो गरेर राख्ने हो भने हामीलाई पनि कतिलाई राख्न सक्छौ राख भनेर त्यहाँ चाहिँ जाने अवस्था आउन पनि सक्छ। त्यसैले सरकारले यो कुरा राम्रोसँगले विचार गरोस्। र अर्को कुरो, यो अहिले आसन्न जुन चुनाव हुन लागिराखेको छ, यो चुनावबाट के के न फल पाउँछौँ भनेर जुन पुराना दलका चाहिँ पार्टीहरू, ठुल्ठुला भनिने पार्टीहरू लागिराख्नु भएको छ, त्यसमा रहेका आम कार्यकर्ताहरूले के बुझ्न जरुरी छ भने यो अहिले भएको चुनावबाट कुनै ठोस निकास प्राप्त हुँदैन। तपाईँले समर्थन गरेको दलले 10-8वटा सिट जित्ला, 40-50वटा सिट जित्ला, त्यस पछाडिको एउटा हङ पार्लियामेन्ट बन्नेछ। त्यस पछाडि चाहिँ नि अहिलेकै जस्तो के अरे 2048 सालदेखि नो 2052 सालदेखि लिएर 2059 सालसम्म जसरी सांसदहरूको किनबेच भइरह्यो, कोही सांसदहरूलाई चाहिँ नि ब्याङ्कक पठाउने काम भयो, कोही सांसदहरूलाई होटेलमा थुन्ने काम भयो, पैसामा किनबेच भयो, त्यस्तै किसिमको सरकार तपाईँहरूले बनाउन खोज्नु भएको छ भनेदेखि आम निर्वाचनमा चाहिँ आम मत हाल्नुहोस्, तपाईँको पार्टीलाई जिताउनुहोस्। होइन, यो देशलाई चाहिँ एउटा आर्थिक समृद्धिको बाटोमा लानु छ, यो देशलाई चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउनु छ, यो देशमा चाहिँ विदेशीहरूको क्रीडा स्थल बनाउनु छैन भनेदेखि तपाईँहरूले अर्थ केही गर्न नसके पनि यो निर्वाचनमा भाग नलिनुहोस् भन्छु म चाहिँ। किनभने यो निर्वाचनमा तपाईँले दिएको मतले कुनै एउटा सांसद बन्ला, कुनै पार्टीको चाहिँ दुई चारजना सांसद होलान्, त्यसले कुनै परिणाम ल्याउन सक्दैन। अब हामीले चुनावमा भाग नलिनुहोस् भन्दाखेरि हामीहरूलाई पक्राउ गरिन सकिन्छ, हामीहरूलाई थुनछेक गर्न सकिन्छ। 2036 सालमा के अरे बहुदल कि निर्दल भनेर चाहिँ जनमत सङ्ग्रह गराउँदाखेरि त्यतिखेर यो जनमत सङ्ग्रह धोका हो भन्नेलाई पनि आफ्ना विचारहरू राख्न दिएको थियो। त्यस्तै गरेर जुन बेलामा चाहिँ यहाँ 62-63 आन्दोलन भइराखेको थियो, त्यो आन्दोलन अथवा चाहिँ जुन बेला जुन सरकारले चाहिँ सञ्चालन गरिराखेको छ त्यसमा म भाग लिन्न भन्ने व्यक्तिहरूले पनि आफ्ना विचार राखेका हुन्थे, तर तिनीहरूलाई यसरी पक्राउ गरिँदैन थियो। तर दुर्गा प्रसाईलाई जसले चाहिँ उचित मागहरू राखेको छ, भलै उहाँका केही शैलीहरू भन्ने प्रस्तुति गर्ने कुराहरू केही चाहिँ अलिकति चाहिँ पृथक ढङ्गका होलान्, दुर्गा प्रसाईले भन्दा पनि कडा कडा चाहिँ आलोचना गरेका, कडा कडा तिखा तिखा टिप्पणी गर्ने व्यक्तिहरू हामीहरू पनि छौँ, अरू त्यस्तै धेरै व्यक्तिहरू छन्, धेरै चाहिँ आम समुदाय बौद्धिक वर्गहरू छ, तर उनीहरूलाई पक्रिनुहुन्न। तर दुर्गा प्रसाईलाई नै बारम्बार तपाईँहरू पक्रिनुहुन्छ, त्यस पछाडि केही त्यहाँ गर्ने आधार देखिँदैन, त्यहाँबाट छोड्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म के गरिरहनु भएको छ भनेदेखि बिरालाले मुसो खेलाए चाहिँ खेलाइरहनु भएको छ। तर तपाईँहरू बिरालो हुन सक्छ, तर दुर्गा प्रसाई मुसो होइन सिंह भएर निस्किएको दिन तपाईँले थाहा पाउनुहुनेछ, ओहो त्यतिखेर त हामीले साह्रै ठुलो गल्ती गरेछौँ। त्यसैले सम्पूर्ण आम नेपालीले बुझ्नुपर्दछ, वास्तवमा दुर्गा प्रसाईले उठाएका माग जायज छन्, यो मागलाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। त्यसो हुँदाखेरि जसले सडकमा चाहिँ आन्दोलन गर्न सक्ने चाहिँ क्षमता छ, आँट छ, शक्ति छ, सडकबाट आन्दोलन गरिदिनु पर्ने हुन्छ। जसले चाहिँ एउटा इन्डिया स्वतन्त्रता गर्ने क्रममा ज्योति के अरे सुभाष चन्द्र बोस र अरू चाहिँ कैयौँ पार्टीहरू के थिए भनेदेखि क्रान्तिको माध्यमबाट ब्रिटिसहरूलाई हटाउन खोजिरहेका थिए, तर महात्मा गान्धी अहिंसात्मक आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ भनेर लागिरहनु भएको थियो। त्यसै गरी दुर्गा प्रसाईको रिहाईको निमित्त र यो देशमा एउटा आमूल परिवर्तनको लागि दुई किसिमको आन्दोलन हुने चाहिँ सम्भावनालाई चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले हामी सम्पूर्ण व्यक्तिहरूलाई, आम नेपालीहरूलाई, हाम्रो विचारसँग मिल्ने नेपालीहरूलाई तपाईँहरूले राख्ने ठाउँ ठिक्क पार्नुहोस्। हामी आएर त्यहाँ तपाईँहरूलाई जसरी जुन ठाउँमा दुर्गा प्रसाईलाई राख्नु भएको छ त्यसरी नै हामी त्यहाँ आएर चाहिँ अगाडि धरना दिएको अवस्थामा हामीहरूलाई पनि त्यहाँ राख्ने चाहिँ अवस्था तपाईँहरूले चाहिँ व्यवस्था मिलाउनुहोस्, हामी त्यहाँभित्र बस्न तयार छौँ। त्यस्तै गरेर कैयौँ चाहिँ साथीहरू सडकबाट चाहिँ नारा जुलुस गरेर गर्नुहुन्छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। त्यसो हुँदाखेरि अहिले दुर्गा प्रसाईलाई बिना शर्त रिहाईको लागि जे जति पार्टीहरू अभियानहरूले साथ र समर्थन दिनुभएको छ, यहाँ आएर चाहिँ बोल्नुभएको छ, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूको चाहिँ उहाँहरूसँग समेत बसेर हामी यस निश्चित कार्यक्रमहरू तयार गर्छौँ र ती निश्चित कार्यक्रमको आधारमा हामी अगाडि बढ्छौँ। त्यो बेला तपाईँहरूले बिना सूचना नै यसो गर्यौ भनेर भन्न पाउनुहुने छैन। योभन्दा अगाडि जतिखेर जे जे चाहिँ सरकारले गरेका कार्यक्रम हुन्थे ती कार्यक्रमहरूको विरोध गर्दाखेरि, शान्तिपूर्ण ढङ्गले विरोध गर्दाखेरि त्यतिखेरको तपाईँहरूले भन्ने गरेको निरङ्कुश पञ्चायती व्यवस्थाले पनि रोग थियो। तपाईहरुले अथवा खास गरेर अहिले त छैन, माओवादीले चाहिँ यो संसदीय व्यवस्थाको विरोध गर्दाखेरि पनि त्यतिखेर पनि विरोध गर्न पाउने अवस्था थियो। र तपाईहरु भन्नुहुन्छ सबैभन्दा चाहिँ एकदम लोकतान्त्रिक व्यवस्था, सबैभन्दा राम्रो व्यवस्था, यतिखेर चाहिँ वाक स्वतन्त्रता, सङ्गठन हुने स्वतन्त्रतालाई तपाईहरु रोक्नुहुन्छ भनेदेखि त्यस्तो स्वतन्त्रता हामीहरूलाई चाहिएको छैन, त्यस्तो स्वतन्त्रता हामीहरूलाई चाहिएको छैन। त्यसैले तपाईहरुले आजै दुर्गा प्रसाईलाई चाहिँ नि तपाईहरुले चाहिँ एकदम चाहिँ बाई इज्जत उहाँलाई चाहिँ रिहाई गर्नुहोस्, रिहाई गर्नुहोस्। र सरकारले जुन 10वटा बुँदामा सम्झौता गरिसकेको छ, आम नेपालीहरूले बुझ्नुहोस्, दुर्गा प्रसाईसँग यो अहिलेको सरकारले 12वटा पोइन्टमा चाहिँ सम्झौता गरेको छ। त्यसमध्ये एउटा सम्झौता नेपालमा चाहिँ संवैधानिक राज संस्था हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ, सङ्घीयताको विषयमा पुनरावलोकन हुनुपर्छ अथवा खारेज हुनुपर्छ भन्ने सन्दर्भमा संविधानमा कसरी संशोधन गरिन्छ, एउटा विज्ञ टोली बनाएर त्यसको सुझावको आधारबाट गर्नुपर्छ भन्ने कुरामा सुशीला कार्की एक ठाउँमा बसेर उहाँका चाहिँ के अरे त्यहाँको चाहिँ गृहमन्त्री कि सञ्चार मन्त्री जगदीश खरेल तत्कालीन सञ्चार मन्त्री, अहिले त उहाँ उम्मेदवार भइसक्नुभयो, भित्र ठ्याक्क मिलाउनु भयो, अब के गर्दा जितिन्छ भनेर सरकारमा बसेर बसुन्जेल गर्नुभयो, त्यहाँबाट ठ्याक्क अहिले चाहिँ उम्मेदवार भएर जानुभएको छ, उहाँले सही गर्नुभएको छ र प्रधानमन्त्रीज्यूका दुईजना पनि सल्लाहकारले त्यहाँ सही गर्नुभएको छ। आफैले गरेको हस्ताक्षरमा तपाईँ आफै आफै चाहिँ के गर्दै हुनुहुन्छ भने धज्जी उडाउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि विचार गर्नु सुशीला कार्कीज्यू, तपाईँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्जेलसम्म जुन इज्जत कमाउनु भएको थियो त्यो इज्जतलाई एउटा त असंवैधानिक तरिकाले प्रधानमन्त्री भएर तपाईँले गुमाइसक्नु भएको छ। तैपनि हामीहरूले तपाईँलाई प्रधानमन्त्री मानेकै थियौँ, राम्रो काम गर्नु होला भनेर मानेका थियौँ। अब यस्तै किसिमले गर्दाखेरि तपाईँलाई चाहिँ हामीहरूले कसरी चाहिँ सोच्नुपर्ने हो त्यतातिर पनि विचार गर्नुहोस्। त्यसैले म यो आज चाहिँ दुर्गा प्रसाईको निमित्त रिहाई हुनको निमित्त जो जो चाहिँ पार्टीहरू, दलहरू, अभियन्ताहरू र मलाई लाग्छ यो हामीहरूको चाहिँ आजको पत्रकार सम्मेलन मार्फत गएको सन्देशलाई आम नेपालीहरूले, बहुसंख्यक नेपालीहरूले समर्थन साथ र यो मिडियामा आएका चाहिँ सूचनाहरूलाई सेयर गरेर अथवा चाहिँ त्यसमा लेखेर कमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ समर्थन गर्नुहुने हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यति भन्दै आजको यस संयुक्त पत्रकार सम्मेलन यही समाप्त भएको घोषणा त नभनौँ, जानकारी गराउँछु। धन्यवाद।